उपलब्ध गराई यहाँले पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यस विद्यालयप्रति निरन्तर सहयोगको अपेक्षा सहित यहाँको सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति तथा समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दै आमालाई पनि त्यो सम्मान ग्रहण गर्ने कार्यमा जोडिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यो उत्प्रेरणा दिनुहुने आदरणीय व्यक्तित्व, हामीले यो अस्तिको भजन प्रतियोगिता सँगसँगै अन्तिममा कुर्ची दौड पनि गरेका थियौँ। कुर्ची दौड प्रतियोगितामा अभिभावकको तर्फबाट कुर्ची दौड प्रतियोगितामा भाग लिनुहुने आदरणीय देवकी राणाभाट जो प्रथम स्थान हासिल गर्नुभएकोले यस ज्ञानोदय माध्यमिक विद्यालयको 41औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा सञ्चालित अभिभावक तर्फको कुर्ची दौड खेलमा प्रथम स्थान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसैले यहाँलाई यो प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अभिभावककै तर्फबाट कुर्ची दौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल अम्बिका नेउपाने कण्डेलज्यूलाई पनि यस सम्मानपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अभिभावकको तर्फबाट कुर्ची दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल राधा सापकोटाज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गर्न यहाँ आउनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महिला अभिभावकहरूको तर्फबाट यो कुर्ची दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुहुने आदरणीय व्यक्तित्व कविता महतोज्यूलाई पनि यो सम्मान पत्र ग्रहणका निम्ति यस स्टेजमा आमन्त्रण गर्दछु। कविता महतो, यो प्रथम स्थान, यो सम्मान पत्र प्रदान गर्नका लागि यस नगर शिक्षाका स्रोत व्यक्ति तीर्थ कण्डेल सरलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी महिला अभिभावक तर्फको यो कुर्ची दौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य तुलसा ज्ञावली म्यामलाई पनि म यो हार्दिक सम्मान सहित यो प्रमाणपत्र ग्रहण गर्न आइदिनका लागि अनुरोध गर्दछु, तुलसा ज्ञावली म्याम। त्यस्तै गरी महिला अभिभावक तर्फको कुर्ची दौड प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्न सफल आदरणीय व्यक्तित्व सन्ध्या ढकालज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका निम्ति यस स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी यो पुरुषहरूको तर्फबाट पनि छुट्टै यो कुर्ची दौड प्रतियोगिता भएको थियो। कुर्ची दौड प्रतियोगितामा प्रथम हुन सफल कालिका प्रसाद खतिवडाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी पुरुष अभिभावकहरूको तर्फबाट द्वितीय स्थान हासिल गर्न सफल रामचन्द्र लामिछानेज्यूलाई पनि यो सम्मान पत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरी तृतीय हुन सफल माधव प्रसाद पोखरेलज्यूलाई यस स्टेजमा यो कुर्ची दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल उहाँलाई हार्दिक आभारसहित यो सम्मान पत्र ग्रहण गरिदिन आउन अनुरोध गर्दछु। उहाँ शिक्षक अभिभावक सङ्घको सदस्य पनि हुनुहुन्छ। सबै सम्मानित महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हामीले आयोजना गरेको कार्यक्रममा सहभागी भइदिनु भयो, पुरस्कार जित्नुभयो। आगामी वर्षहरूमा पनि यो सम्मान गर्ने अवसर मिलोस्। जय होस्, जय होस्। अन्य समूहहरूको पुरस्कारलाई पनि सँगसँगै जोड्ने प्रयत्न गरिरहेका छौँ। यो भजन प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्न सफल शैक्षिक टोल भजन समूहका सम्पूर्ण भजन मण्डलीहरूलाई आफ्नो यो प्रमाणपत्र सहित पुरस्कार ग्रहण गरिदिनका लागि यस स्टेजमा आमन्त्रण गर्दछौँ। शैक्षिक टोल भजन समूह संयोजक जो हुनुहुन्छ, नभए अरू कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आउनका लागि अनुरोध छ। त्यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल यो ज्ञानोदय भजन समूहलाई पनि रिता म्याम लगायतको टिमलाई यो आफ्नो प्रमाणपत्र बुझिदिनका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। शशि अर्याल लगायतको त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको टिम। त्यस्तै गरी यस प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल प्रगति टोल भजन समूहलाई आफ्नो प्रमाणपत्र सहित आफ्नो पुरस्कार राशि ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। हामीले यस भजन प्रतियोगितामा प्रथम स्थान हासिल गर्नेलाई रु 10,000, द्वितीय स्थान हासिल गर्नेलाई रु 7,000, तृतीय स्थान हासिल गर्नेलाई रु 5000 र सान्त्वना स्थान हासिल गर्नेलाई रु 2000 र अन्य सहभागीका लागि 1-1 हजारका दरले यो पुरस्कार राशि प्रदान गर्ने निर्णय गरेका छौँ। त्यस कारणले सोही अनुसारको पुरस्कार राशि पनि हेरेर लैजानका लागि सहभागी प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई लिन आउनका लागि पनि म अनुरोध गर्दछु। यो सहभागिताको हाम्रो सम्मान पत्र पनि बन्नेछ, आज अहिले बन्न सकेको रहन्छ।